पोलिसी डायलगको साथमा
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
www.nepalwatch.com।
नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म विष्णुराज उप्रेती। नीति अनुसन्धान प्रतिष्ठानको सहकार्यमा नेपाल वाचले सञ्चालन गर्दै आएको पोलिसी डायलग कार्यक्रम समुन्नतिका लागि नीति निर्माणको सञ्चार पैरवी अभियान हो। यस अभियान अन्तर्गत आज हामीले नेपालमा समयमै पुँजीगत खर्च किन हुन सकेन भन्ने बारेमा बहस छलफल गर्दैछौँ। आजको बहसमा हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य तथा पूर्वाधार विकास समितिका सदस्य प्रदीप पौडेल, त्यसै गरी पूर्व सचिव सुरेश प्रधान। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। सबभन्दा पहिला त म अलिकति यो भर्खरै हाम्रो अर्थ मन्त्रालयले आर्थिक वर्ष 79-80 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गरेका रहेछ। त्यो प्रतिवेदनले उठाएका केही बुँदागत विषयहरू अलिकति हजुरहरूलाई यो कन्टेक्स्टको लागि पेश गर्छु। चालु आर्थिक वर्षको 4 महिनामा कुल खर्च 3 खरब 55 अरब 63 करोड भएको, त्यसमध्येमा पुँजीगत खर्च 29 अरब 9 करोड र मन्त्रालयगत पुँजीगत खर्च चाहिँ सहरी विकासको 10.16%, भौतिक पूर्वाधारको 13.11%, पर्यटन मन्त्रालयको 12.67%, खानेपानीको 14% गरेर यसरी समग्रतामा अलिक कम प्रगति भएको देखिँदो रहेछ। अब यसैलाई आधार मानेर अहिले हामीले छलफल गर्दाखेरि चाहिँ म सबभन्दा पहिला सुरेश प्रधानजीलाई सोध्छु, तपाईँ विज्ञ, यो क्षेत्रमा धेरै काम गरिराख्नु भएको, यसरी यो पूर्वाधारमा चाहिँ खर्च हुन नसक्ने, पूर्वाधारका विकास परियोजनाहरूमा समस्याहरू देखिने, खर्च नहुने, प्रशासनिक खर्च चाहिँ बढिराख्ने यस्तो देखिएको छ। यसको मूल कारण के हो र यो सम्बोधन गर्नलाई के के गर्नुपर्छ, त्यसमा प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले के गर्नुपर्छ, नेपाल सरकारले के गर्नुपर्छ, समग्र प्रतिनिधि सभाले के गर्नुपर्छ, छोटकरीमा बुँदागत रूपमा प्रधानजी यसलाई राखिदिनु न।
वास्तवमा हाम्रो विकासको सबभन्दा प्रमुख कुरा भनेको बजेट हो। सार्वजनिक खर्च प्रणाली आयोगमा दुईचोटि बसेँ, 66 र अस्तिको 75मा। त्यहाँ सबै विश्लेषण गर्दा खर्च किन हुँदैन भन्दाखेरि सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बजेट निर्माण पनि देखिएको छ। र बजेट निर्माण देखेपछि बजेट निर्माण त गरिन्छ, तर बजेटको खर्च गर्ने प्रक्रियामा उत्तरदायित्व र एकाउन्टेबिलिटी चाहिँ त्यहाँ स्थापित हुन सकेन। त्यस कारणले हरेक मन्त्रालयमा अहिले हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र त्यसलाई नियमावली 2077ले हामीले राख्यौँ। के राख्यौँ भन्दाखेरि उत्तरदायित्व राख्यौँ। अब अहिले भयो कि त्यही कुरा बजेट चाहिँ राख्ने, खर्च नहुने, खर्च चाहिँ हुने तर त्यो प्रवाह, त्यो लय, त्यो समय र गुणस्तरमा नहुने र बेरोजो बढी आउने। यसले गर्दाखेरि सरकारले जुन खर्च गरेको छ त्यो खर्चको उपयोगिता कति छ भनेको कुरा चाहिँ छैन। त्यस कारणले त्यो 2057 सालमा हाम्रो चाहिँ तत्कालीन खर्च प्रबन्धन आयोगले चाहिँ जिरो बेस बजेटिङ, शून्यमा आधारित खर्च खरिद के बजेट प्रणाली लागू गर्ने भनियो। हाम्रो अहिले वर्तमान यो खर्च प्रबन्धन आयोगको 2015 रिपोर्टमा पनि हामीले चाहिँ कार्य सम्पादनमा आधारित आउटकम बजेटिङ पनि गर्नुपर्छ भनेको सिफारिस भयो, तर त्यसमा भएको छैन। सबभन्दा प्रमुख कुरा चाहिँ हाम्रो के भन्दाखेरि यो अहिलेको हाम्रो चाहिँ सीमान्त वृद्धि, इन्क्रिमेन्टल बजेटिङ सबभन्दा पहिला, किनभने जस्टिफिकेसन बिना राख्यो, नम्बर 1। नम्बर 2, अब मैले क्रमै सबभन्दा ठुलो कुरो के भन्दाखेरि बजेट राख्ने प्रणाली नै गलत भयो।
भनेपछि बजेट राख्ने ठिक भएन।
त्यस कारणले हाम्रो संसदले बुझ्नुपर्ने कुरा के, हाम्रो बजेटमा एकदमै अभियान गरेर यसमा परिवर्तन गर्नुपर्छ। अहिलेको यो सीमान्त वृद्धिले हुँदैन, नम्बर 1। अब अहिले के गरियो भन्दाखेरि यो जुन ऐन र नियमले आयो भर्खरको वित्तीय उत्तरदायित्व, यसमा के लेखिएको छ भन्दाखेरि बजेट समितिको व्यवस्था गरिएको छ।
र त्यस्तै साथसाथै अब अहिले हामीले बजेट प्रस्ताव र छलफल हाम्रो त्यो ऐनको दफा 9 र विनियोजन सम्बन्धी दफा छ 10। यसमा के भन्छ भन्दाखेरि प्रोजेक्ट ब्याङ्क, मध्यकालीन खर्च संरचना र हाम्रो चाहिँ खरिद योजना र खर्च के अरे गर्न सकिने क्षमतालाई विचार गरेर मात्रै गर्नुपर्छ भनेर जुन गरिएको छ, यति मात्रै अहिले पालना गरियो भने पनि अहिलेको व्यवस्थामा एकदमै सुधार हुन्छ। तर के भयो, यो हाम्रो अहिलेको यो मन्त्रालयको बजेट सूचना प्रणालीमा यो केही कुरा राख्ने गरिएता भए पनि यो कुरालाई नगरिकन नहुने गऱ्यो भने अहिले वास्तवमा यो खर्च चाहिँ सुरुमै सुधार हुन्छ।
यो अहिले अनिवार्य छैन र ऐनमा लेखेपछि त अनिवार्य भयो नि त,
अनिवार्य छ, ऐनमै छ, ऐनमा छ, अनिवार्य छ, त्यसको पालना भएको छैन।
पालना भयो।
अब यदि यो पालना गर्नको लागि चाहिँ हाम्रो जुन अहिले उत्तरदायित्व ऐनले केही दण्डको व्यवस्था गरेको छ, म त्यो अहिले पछि भन्छु। त्योभन्दा अगाडि अब बजेट त बन्यो, तर अब खर्च प्रणाली त सुधार चाहिँ भएको छ। जस्तै अहिले रेड बुक आउन साथै त्यही नै बजेट हो, अहिले अख्तियार दिनु पर्दैन। पहिला पहिला अख्तियारी दिएन, रिलिज भएन भने अब रिलिज पनि पर्दैन, अख्तियारी पनि दिनु पर्दैन, रिलिज पनि गर्नु पर्दैन। अहिले फेरि बजेट कस्तो छ, स्वाभाविक रूपले एकल खाता कोष मार्फत जान्छ, सबै खर्च एकदम सिधै गर्नु। अहिले हाम्रो चेक काट्नै पर्दैन। त्यति सजिलो हुँदा किन भएन भन्दाखेरि अब अर्को पार्ट आउँछ, आयोजनाको तयारी। आयोजना तयारी गर्दाखेरि यसको चाहिँ ऱ्यासनल तरिका नभइकन अलिकति यसमा सबभन्दा बढी चाहिँ तयारी बिनाको योजना र त्यो चाहिँ अलिकति मैले हजुरहरूलाई अलि अन्यथा नहोस्, राजनीतिक रूपले चाहिँ त्यो प्रभावित भएर चाहिँ योजनाहरू राखिनु हो। यो कुरामा चाहिँ अहिले संसदले पनि सोच्नु पर्यो। तर यो गर्दाखेरि हाम्रो जुन अहिले मध्यकालीन खर्च संरचना छ त्यसमा चाहिँ प्राथमिकता तोकिन्छ, प्रथम प्राथमिकता, दोस्रो प्राथमिकता, त्यतिखेर चाहिँ खर्च हुने नहुने हेरिन्छ। यति कुरा मात्रै संसदले बजेट पेस भइसकेपछि संसदले र यो सबै मन्त्रालय गरेको छ छैन मात्रै हेरिदिने भने पनि अहिलेको प्रणालीमा भयङ्कर सुधार हुन्छ। त्यो चाहिँ एउटा कुरा हो। अर्को एक पार्ट भनेको खर्च। खर्च गर्दाखेरि चाहिँ हामीले किन खर्च हुँदा अहिले सुरु सुरुको वर्ष अहिले जुन चाहिँ यहाँ देखिएको छ त्यो के भन्दाखेरि हाम्रो चाहिँ कानुनले अबन्डा राख्नु हुँदैन भनेको छ। अबन्डा भनेको मतलब बजेट तयारी पुगेन, तयारी नपुगेपछि हामीले अबन्डा राख्नु पऱ्यो, किनभने पछि के डिमान्ड हुन्छ भन्छ। त्यति मात्रै छैन, वैदेशिक सहयोग पनि त्यस्तै छ। हाम्रो चाहिँ वैदेशिक सहायताको प्रभावकारिता भन्छ, त्यसमा चाहिँ हाम्रो सम्झौता सहयोग मात्रै गरेर हुँदैन, सर्टेन शर्तहरू राखेको हुन्छ। त्यो नगर्दाखेरि पनि हाम्रो चाहिँ सुरु सुरुमा खर्च हुँदैन, किनभने त्यो कन्डिसन पुरा गर्दै गर्दा समय लाग्छ, सुरु हुँदैन। त्यो कुरा पनि एउटा अर्को पार्ट हो। त्यसो अर्को आउने कुरासम्म किन खर्च हुँदैन भनेपछि प्रोक्युरमेन्टको कुराहरू, सार्वजनिक खरिदका जुन कुरा छ अहिले देखिएको कुरा पनि त्यही हो। म चाहिँ खरिद ऐन र नियमावलीमा बाधक जस्तो लाग्दैन अलिक।
पछि यसमा हामी पछि कुरा गरौँला।
ल ठिक,
मेजर रूपमा चाहिँ अहिले तपाईँले चाहिँ खास गरी नीतिगत तहमा पूर्वाधार विकास समिति, संसदको पूर्वाधार विकास समितिको तहमा सम्बोधन गर्नुपर्ने चाहिँ यी कुराहरू हुन् भन्ने।
अलिक एक दुईवटा म थप्छु अझै। जस्तै अब स्पेसल्ली पोलिटिकलसँग सम्बन्धित कुराहरू जस्तै म एउटा भन्छु, मैले हाम्रो गरेको स्टडीमा के देखिएको छ, टाइम र कोस्ट ओभररन किन हुन्छ प्रोजेक्टहरूको भन्दाखेरि सबभन्दा पहिलो चाहिँ हाम्रो बजेटको के अरे आयोजनाको तयारी नै राम्रो भएन, नम्बर 1। नम्बर 2 चाहिँ के अरे त्यो पब्लिक इन्टरभेन्सन आयोजनामा देखिन्छ नि, त्यहाँ चाहिँ जनताले अनावश्यक डिमान्ड पुट गरेर त्यसलाई चाहिँ अनि आयोजना चल्नै नदिने भएपछि त्यो खर्च हुन सक्दैन।
पछि म यसमा तपाईँसँग पछि आउँछ। म मान्यजीलाई हामीले सुन्यौँ पनि यी समस्या यतापट्टि रहेछन्, यो बजेट नै समयमा खर्च नहुने भयो भनेर तपाईँहरूले अथवा संसदले असार जेठमै बजेट ल्याउने अनि साउन मसान्तभित्र कार्यविधि निर्देशिका तयार गरेर कार्यान्वयनमा जाने गरी यी कानुनी प्रावधानहरू पनि गर्यो। त्यति गर्दाखेरि पनि भएन। अहिले उहाँ प्रधानजीले एउटा कुरो भन्नुभयो, नेताहरूले आफ्नो चाहना अनुसार गर्ने भनेर। यही वर्षको बजेटमा केही मन्त्रीजीहरू, प्रधानमन्त्री लगायतका व्यक्तिहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ व्यापक परियोजना लगे, बजेट डिस्प्रोपोर्सनल लगे भनेर सदनमा पनि बहस हुन्थ्यो। अब त्यहाँ पूर्वाधार समितिमा तपाईँहरू जस्तो युवा सांसद हुनुहुन्छ, जनताले धेरै अपेक्षा गरेको सांसदहरू हुनुहुन्छ, यसलाई कसरी करेक्सन गर्ने, त्यहाँ प्रदीपजीको भूमिका के रहन्छ?
अब यो पूर्वाधार समितिले करेक्सन गर्ने, त्यसले सबै यो रिफर्म गर्ने त्यो कार्यकारी अधिकार प्राप्त समिति पनि होइन। अब त्यसलाई चाहिँ एकदम कानुन बनाउने, कसैलाई चाहिँ दण्ड सजाय दिने, किन समयमा काम गरिनस् भनेर भन्ने त्यस्तो अधिकार पनि छैन।
खास गरी हामीले लबिङ गर्ने, प्रश्न कुराहरू उठाउने, चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीलाई, सचिवलाई यो किन भएन भन्ने, त्यो फलोअप गर्ने अथवा त्यसलाई मोनिटरिङ गर्ने भन्न पनि मिल्दैन। त्यो यो किन भएन भनेर प्रश्न गर्ने बाहेक त्यसले अरू चाहिँ अधिकार राख्छ भन्ने मलाई
होइन, उताको त अख्तियारदेखि कहाँ कहाँसम्म सिफारिस पनि त गर्न सक्छ कारण समितिले त।
होइन। सिफारिस पनि होइन, त्यो सिफारिस गरेर सिफारिसको अर्थ हुनु पऱ्यो नि, होइन। तपाईँको यो मलाई के लाग्छ भने यो जस्तै कोही मान्छे मन्त्री हुनुभयो, उहाँले आफ्नो निर्वाचन क्षेत्रमा बजेट लानुभयो, त्यो लगेकै बजेट कार्यान्वयन गरिदिए पनि हुन्छ कि होइन। पहिलो कुरा त देशको प्राथमिकता सङ्घीय सरकारले कसरी निर्धारण गर्ने भन्ने कुरा प्रश्न हुनुपर्छ। यो सङ्घीय बजेट, पुँजीगत बजेटलाई कसरी खर्च गर्ने, जस्तै एक वर्षमा चाहिँ देशले 4वटा आयोजना सम्पन्न गर्ने, जम्मा 4वटा, यस्तो कनिका छरे जस्तो नछर्ने, 4वटा। देशलाई चाहिएको के हो? एकदमै अत्यावश्यक एयरपोर्टको आवश्यकता हो कि, फास्ट ट्र्याकको आवश्यकता हो कि, कुनै एउटा खानेपानी आयोजनाको आवश्यकता हो कि, कुनै पर्यटन क्षेत्रको आवश्यकता हो कि, कुनै ताल संरक्षणको आवश्यकता हो कि, एकदमै प्राथमिकतामा 3 या 4वटा मात्रै योजना राख्ने र त्यसलाई पर्याप्त बजेट दिने, होइन। त्यो चाहिँ बहुवर्षीय योजना अन्तर्गत राखेको छ, थोरै पैसा हालिदिएको छ अनि त्यो राखे हो, त्यसकारण त्यसलाई पर्याप्त चाहिने बजेट दिने र त्यसलाई कसिएर कार्यान्वयन गर्ने।
यो समस्या अघि उहाँले पनि उठाउनु भएको थियो।
यो बजेट
मान्यजी, एउटा नि यो संसदीय प्रणालीमा समिति, संसदीय समितिहरू भनेका चाहिँ अत्यन्तै मिनी पार्लियामेन्ट हुन्, धेरै कुराहरू करेक्सन नै यसैले गर्छन् भन्ने थियो। तपाईँको भनाइअनुसार त यसको अलि हल्का खालको जस्तो देखियो।
होइन, मलाई यस्तो हो कि नियम कानुन के बनेका छन् त्यो एउटा विषय भयो। यो कुनै यो त संसदको समिति मात्रै होइन, सरकारै पनि जति प्रभावकारी हुनुपर्ने हो त्यति हुन सकेको छैन, संसद नै पनि त्यो जति प्रभावकारी हुनुपर्ने हो त्यति हुन सकेको छैन, नागरिक समाज नै जति प्रभावकारी हुनुपर्ने हो त्यो हुन सकेको छैन। त्यसैले कसले आफ्नो ड्युटी, आफ्नो भूमिका कति प्रभावकारी ढङ्गबाट निर्वाह गर्यो भन्ने सन्दर्भमा तपाईँले त्यसको परीक्षण गरेर नम्बर दिन लाग्नु भने सबै फेल हुन्छन्। कुरा के हो भने अब यसमा चाहिँ सामान्य रिफर्म गरेर सम्भव छैन, यो टोटल पुनर्संरचना गर्न आवश्यक छ। यो टोटल पुनर्संरचना गर्ने कुरा के हो भने कानुन जसरी बनेको छ त्यो कानुन पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो, होइन। पहिला त उद्देश्य के हो? उद्देश्य देशको विकास गर्ने हो, होइन। देशको विकास गर्ने कुरासँग कसैको स्वार्थ जोडिनु भएन अथवा कसैको स्वार्थका निम्ति सम्झौता हुनु भएन। तपाईँको चाहिँ एउटा आयोजना 3 वर्षमा सम्पन्न गर्ने भनेर कन्ट्र्याक्ट गरिन्छ, बनाउने पक्ष होइन, बनाउन दिने पक्ष, दुईटै पक्षबीच कन्ट्र्याक्ट हुन्छ। 3 वर्षमा चाहिँ आयोजना पुरा नभएपछि दोष कसको? फेरि त्यो अर्को 3 वर्ष किन थपिन्छ? सजिलै किन थपिन्छ? कसको मिलोमतो होइन
यो त तपाईँहरूलाई प्रश्न भयो, यो सांसदहरूलाई प्रश्न भयो, तपाईँहरूको त कामै यही खबरदारी गर्ने भयो
होइन, मलाई नै तपाईँले सबै प्रश्न गरेर सल्युसन आउँदैन। तपाईँको एउटा सार्वजनिक मिडियामा समस्या के हो मैले भन्न खोजेको कुरा के हो भने मैले त मेरो प्रश्न के अरे कमजोरी हो, ठिकै हो तपाईँले भनेको भनेर चाहिँ भनिरहने, मैले तपाईँलाई मैले नै त्यसो भनिसकेपछि करेक्सन हुन्छ कि म केमा लागिरहेको छु भन्ने कुरा मैले तपाईँलाई बताउन खोजेको। किन यत्रो समयसम्म यस्तो हुँदै आयो? 3 वर्षका कारण जस्तै नेपालको सबभन्दा ठुलो महँगो आयोजना कुन हो? तपाईँको फास्ट ट्र्याक, तपाईँको मेलम्ची खानेपानी आयोजना, थुप्रै जलविद्युत आयोजनाहरू छन्, थुप्रै बाटाका चाहिँ तपाईँको चाहिँ मुगलिन पोखरा सडक, त्यो अब 5 वर्ष त्यस्तै रहने हो भने निरोगी मान्छे त्यो क्षेत्रका सबै रोगी हुन्छ। तपाईँको चितवन बुटोल सडक, तपाईँको यही रिङ रोड हेर्नुहोस् न, कति वर्ष अगाडि सम्झौता भएको चाइनिज सरकारसँग, हालत के छ?
भनेपछि
त्यसकारण कुरा के हो मेरो विचारमा के हो भने कानुन कडाइका साथ लागू भएन, मिलिमतोमा त्यहाँनिर कानुनलाई कमजोर गराउने काम भयो। 3 वर्षमा हुनुपर्ने काम चाहिँ 3 वर्षमा भएन, कसलाई दण्ड दिने हो? अर्को 3 वर्ष सजिलै किन थपिन्छ?
के गर्ने त अब यसमा? यो त इस्यु आयो होइन।
होइन, मतलब पोलिसी के हो? त्यो पोलिसीमा ब्युरोक्रेसीले त्यो गर्नु पर्यो, पोलिटिकल लिडरसिपले त्यो गर्नु पर्यो, काम लिने कन्ट्र्याक्ट पक्षलाई के लाग्नु पर्यो भने मैले समयमा काम गरिनँ भने सरकारले छोड्दैन, दिने पक्षले छोड्दैन, मेरो लाइसेन्स सिज गर्छ। के ऱ्यासनल हुनु पर्यो नि, कोभिड भएको थियो, कुनै के भएको थियो, जायज हुनु पर्यो नि, जेमा पनि थपिन्छ। एउटा कन्ट्र्याक्टरले 20वटा चाहिँ तपाईँको चाहिँ ठेक्का लिन्छ।
अब यसैमा एउटा म प्रधानजीलाई सोधेँ, अहिले मान्यजीले नि उठाउनु भयो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एकदम धेरै ठेकदार नै सांसद, सांसद नै ठेकदार, मन्त्री हुने केस धेरै आएको छ, सदनमा पनि बहस भइसकेको र यो एकदम ठुलो नीतिगत इस्यु हो। यसलाई एड्रेस गर्नलाई अहिले प्रदीपजीले कानुन इमान्दारिताका साथ कार्यान्वयन गर्नुपर्ने भयो भनिराख्नु भएको छ। कानुन बनाउने ठाउँमै बसेका सांसदहरू ठेकदार छन्, अनि अब एउटैले 20वटा लिएर ओगटेर बसेका छ, अलपत्र भएका छन्, यी यावत यसलाई सम्बोधन गर्ने उपाय तपाईँ एउटा विशेषज्ञको रूपमा के के देख्नुहुन्छ, के के गर्यो भने हुन्छ?
धन्यवाद। यो वास्तवमा अहिले सांसदज्यूले भन्ने कुरा चाहिँ अलिकति पूर्वाधार समिति गर्न सक्छ मलाई जस्तो लाग्छ। सबैभन्दा अहिले हाम्रो मैले गरेको स्टडीमा पनि सबैभन्दा यो ढिलो हुनुको कारण चाहिँ करार प्रशासन राम्रो नभएर हो। करार प्रशासन भनेको हाम्रो सरकारी निकाय र हाम्रो निर्माण व्यवसायहरूको जुन सम्झौता हुन्छ त्यसमा वर्क सेड्युल हुन्छ, कार्यतालिका। हजुरहरूले म यति अनुरोध गर्छु, जुन जुन यो आयोजनाको कार्यतालिका बमोजिम काम भएको छैन, कार्यतालिका भनेको मतलबै त्यो 3 वर्ष हजुरले जुन भन्यो 3 वर्ष पुरा गर्नु पर्यो। गरेन भने को त्यहाँ लेखेको छ, कन्ट्र्याक्टमै लेखेको हुन्छ, सरकार इम्प्लोयर को कति जिम्मेवार, कति उसले त गर्नै पाउँदैन, उसलाई लिक्विडिटी ड्यामेज लगाउने भन्ने छ, चलन छ हो। अब हजुरले भनेको ठ्याक्कै कुरा कहाँ मिल्यो भन्दाखेरि जुन कानुन खरिद ऐन बमोजिम कन्ट्र्याक्ट डकुमेन्ट बनाएर उसले सही गरिसकेपछि त्यही नै कानुन हो। अब हजुरको समितिहरूले के गर्दा उपयुक्त हुन्छ भन्दाखेरि मैले त्यो जुन कन्ट्र्याक्टको क्लज अनुसार जुन राखिएको वर्क सेड्युल छ, हजुरले एकपल्ट हेरेर सबै एकपल्ट ल के भइरहेछ मात्रै यति मात्रै सोध्ने हो भने धेरै हुन्छ, नम्बर 1। तर गरेन भने अर्को हाम्रो कानुनको हजुरले त्यो सप्लिमेन्ट्री कुरा भयो, पनिसमेन्ट छैन। जस्तै त्यसमा चाहिँ अब यो वर्क सेड्युलमा किन भन्यो भन्दाखेरि त्यो हरेक कन्ट्र्याक्टमा के लेखिएको हुन्छ, यो कन्ट्र्याक्ट सही गरेको यति दिनभित्र तिमीले सुरु गरेनौ भने कन्ट्र्याक्ट चाहिँ रद्द टर्मिनेट गर्ने भन्ने लेखेको हुन्छ। एकदम स्पष्ट व्यवस्था छ। अब त्यो टर्मिनेट गर्दैन कसले भन्दाखेरि जो आयोजना प्रमुखले गर्दैन। अब आयोजना गरे नगरेको भनेको अब अहिलेको उत्तरदायित्व कानुनमा हजुरलाई म त्यो अनुरोध गर्छु, त्यो हेर्दा पनि हुन्छ। त्यसमा के छ भन्दाखेरि चाहिँ यदि उसले समयमा सुरु गरेन भने, कन्ट्र्याक्ट टर्मिनेट गरेन, उसले गरेन भने हरेक महिना यो आर्थिक कार्य उत्तरदायित्व ऐनमा छ, त्यो सचिवले त्यो कारबाही नगर्नेलाई कारबाही गर्नुपर्छ भनेको छ, हरेक महिना त्यो समीक्षा गरेर। त्यस पछाडि उसले गरेन भने हरेक 3-3 महिना मन्त्रीले गर्नुपर्छ भनेको छ। हजुरले त्यति नै सचिवले अरू आफै गर्नु पनि परेन, त्यो सेड्युल अनुसार किन काम भएन, यो काम सुरु नगर्दाखेरि टर्मिनेट किन भएन, त्यो लिक्विडिटी ड्यामेज लगाएर ढिलो गऱ्यो भने किन नलगाएको। र म्याद थपको त हजुरको अस्ति हाम्रो छैठौँ संशोधनमा त मैले पनि अलि त्यहाँ सुझाव दिएको थिएँ, 50% भन्दा बढी चाहिँ थप गर्न नपाइने भनेको अहिले अब अलिकति व्याख्या गर्नुपर्ने भएको छ। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 75 सालमा त्यो एउटा स्टडी गर्दाखेरि 1848 प्रोजेक्टहरू विगत 10 वर्षदेखि म्याद थप रहित र चलेको चलेको छ, कानुन बमोजिम काम भएको छैन उसले रिपोर्ट दिएपछि यो संशोधन भएको थियो। भनेपछि अब यो बिचमा के भइदियो, संरचना सङ्घीय संरचना भएपछि हामी कतिपय चाहिँ सङ्घमा राख्यौँ, कति प्रदेशमा पठायौँ, कति स्थानीय पठायौँ, त्यो नहुनु भएपछि पछि कति चाहिँ हाम्रो आपसी सम्बन्धीबाट टर्मिनेट भयो। त्यस कारणले अब हजुरहरूको मैले देखेको चाहिँ के भन्दाखेरि केही गर्नु परेन, कार्यकारी अधिकार नभए पनि सिम्पली आयोजना प्रमुखलाई पनि सोध्नु पऱ्यो, खै त्यो सचिवलाई महिना महिना दिनमा तिमीहरूले त्यो समीक्षा गरेर यो प्रोजेक्टहरूको त्यो को जिम्मेवार हो, किन सेड्युल मेन्टेन कहाँ कति पछाडि गयो एउटा त्यो हेर्नु पऱ्यो। त्यो पछाडि जानुको रिजन के थियो हुनसक्छ हजुरले भने जस्तै त्यो कोभिड आउला त्यसलाई हामीले चाहिँ फोर्स मेजुरै भन्छौँ, भनेको मतलब अनफोर्सिन सिन कन्टिन्जेन्सी, जुन चाहिँ हाम्रो कन्ट्र्याक्टमा सही गर्ने बेलामा जुन देखेको हुँदैन त्यसलाई कन्टिन्जेन्सी भनिन्छ। त्योदेखि त्यसमा पनि हामीले म्याथ गरिदिन सक्छौँ विदाउट कस्ट होइन, अथवा कति सिम्पल कुराहरू हो। यति मात्रै हेरिदिनु भयो मलाई लाग्छ हजुरको कमिटीले केही गर्नु पर्दैन। मन्त्रीलाई 3-3 महिनामा किन तिमीले सचिवले कारबाही गरेन भने सचिवले कारबाही गर्नुपर्छ मन्त्रीले, अब मन्त्रीले 3 महिना गरेन भने प्रधानमन्त्रीमा रिपोर्ट हुन्छ। यति नै गऱ्यो भने मलाई लाग्छ खालि आउट गरेपछि कुरा हुन्छ। त्यस कारणले अब हाम्रो चाहिँ दुईवटा कुरा हजुरले भनेपछि कम्प्लायन्स भएन एउटा, त्यो कुराको हुनुपर्छ भने गरेन। दोस्रो कुरा चाहिँ कम्प्लायन्स भएन भनेर चाहिँ अहिलेसम्म कसले दण्ड गर्यो, कसैले गरेको छैन।
नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद।
Nepal Infrastructure Bank Limited, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
प्रदीपजीसँग आएँ। अलिकति हाम्रो कर्मचारी प्रशासन पनि राजनीतिकरण भएको पनि देखिन्छ। तुरुन्तै सरुवा हुने, मन्त्रीले चाहँदा र नचाहँदा जाने लैजाने, अनि अलि मोरल पनि ब्युरोक्रेसीभित्र पनि कम भएको, यी यस्ता अवस्था खास गरी राजनीतिक पार्टीहरूको कारणले गर्दाखेरि पनि यसमा असर गरेको देखिन्छ। यसलाई सुधार्न चाहिँ राजनीतिक पार्टीहरूले के गर्नु पर्ला?
यो यस्तो हेर्नुहोस्, मेरो ड्युटी के हो, म के जिम्मेवारीमा बसेको हुँ, होइन? तपाईँको चाहिँ ब्युरोक्रेसी अथवा पोलिटिकल लिडरसिप सबै चाहिँ देशको निम्ति काम गर्न बसेको होइन। यो जुन विकास पूर्वाधारको हामीले कुरा गरिरहेका छौँ, यो विकास पूर्वाधार समयमा सम्पन्न गर्न, होइन, व्यवस्थित गर्न, पूर्वाधार सुशासन कायम गर्न, यो सबैको ड्युटी त त्यही हो नि। तर त्यो ड्युटी भएका हामीहरूको प्राथमिकता के छ?
गरेन नि, यहाँ समस्या यहाँ आयो है।
अनि त्यही त, त्यो ड्युटी भएका हामीहरूको प्राथमिकता के छ? हाम्रा लागि ठेकदारसँगको सम्बन्ध ठुलो हो कि होइन, त्यसबाट प्राप्त हुने कुरा ठुलो हो कि, हामीले हाम्रो पर्फर्मेन्स के हो, हामीले मेरो करियर के हो, होइन, मेरो चाहिँ सोसियल रेस्पोन्सिबिलिटी के हो, मेरो भविष्य के बन्यो गऱ्यो भने बन्ने हो, म आम मान्छेका बिचमा एकदम लोकप्रिय हुने कसरी हो, त्यो सबै कुरा मैले गर्ने भूमिका कति प्रभावकारी ढङ्गले गरेको छु। बा यो सचिव भयो, ऊ सचिव भएर चाहिँ यो वास्तवमा पुरै पूर्वाधार यो सुशासन कायम हुने स्थिति बन्यो। फलानु मन्त्री भयो, त्यो मन्त्री भएर पुरै यो व्यथिति अन्त्य भयो। हो, त्यो हुटहुटी नभएसम्म यो कुनै पनि सुधार हुँदैन। अब यो अहिले नभएको तपाईँलाई एउटा इन्डिभिजुअल एउटा कारण दिएर के अर्थ छैन, यसलाई सचिवलाई मात्रै दोष लाएर पनि अर्थ छैन, मन्त्रीलाई मात्रै दोष लाएर पनि अर्थ छैन। हाम्रो टोटल सिस्टम रिफर्म गर्नुपर्छ।
तपाईँहरू गगनजी, तपाईँ लगायत भोलि हामी सरकारमा गयौँ भने एउटा टोटल नै चेन्ज गरेर अगाडि जान्छौँ भनेर नि एक्सर्साइज गरिराख्नु भएको थियो अरे। त्यो चाहिँ के हो त? टोटल रिफर्म भने चाहिँ के हो? कसो गरे हुन्छ? यी समस्या त जताततै छन्।
मतलब कानुनको दायराभित्र सबै थोक पर्नुपर्छ, कानुनको दायराभित्र नपर्ने कुरालाई कानुनको दायराभित्र ल्याउनुपर्छ। त्यसपछि कुन विषयमा कानुनले के व्यवस्था गरेको छ त्यसलाई निर्ममतापूर्वक कार्यान्वयन गर्नुपर्छ। कसैलाई पनि छुटकारा दिनु हुँदैन। पहुँचका आधारमा कानुनले नछुने, होइन, पहुँचका आधारमा जसले जे गरे पनि हुने। अघि एउटा उदाहरण आएको थियो, एउटै मैले फेरि त्यो पार्लियामेन्टमा भएका त्यो कन्ट्र्याक्टर साथीहरूलाई भनेको पनि होइन, जसले गरे पनि एउटै ठेकदारले भ्याउँदै नभ्याइकन भ्याउनै सक्दैन, उसले लिन कसरी पाउँछ त? अनि उसले कुनै पनि काम समयमा चाहिँ गर्दैन, अर्को काम पनि उसैलाई प्राप्त हुन्छ। त्यसकारण यो चाहिँ त्यहाँभित्रको सुशासनको समस्या हो। यो किन भयो भन्दा कानुन निष्क्रिय भयो, कानुन प्रभावी हुन सकेन, पहुँचले काम गर्यो, पहुँच भएपछि कानुनको के अर्थ रह्यो? हो, यसकारण प्रभावकारिता बढाउनका निम्ति कसैले पनि एकदम जादुको छडी देखाउने होइन।
यस्ता कुरा हुँदा त
कसैले रिफर्म गर्न चाहन्छ भने त्यसले के गर्ने हो भने त्यो क्षेत्रको कानुनलाई कार्यान्वयन गर्ने हो।
तर कोही न कोही त निस्किनु पर्यो नि।
त्यही त निस्किने भने हो, निस्किने भनेको के हो भने जो कोही मान्छे लिडरसिपमा जान्छ त्यसले कानुनले के प्रबन्ध गरेको छ निर्मम ढङ्गबाट त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो।
हामीले तपाईँहरू जस्ता युवा सांसदहरूले यसमा
पहिलो कुरा, राज्यको आम्दानी पहिलेभन्दा घटेको छ। किन घटेको? सरकारप्रति अविश्वास गरेर हो कि, उपभोक्ताहरू घटेर हो कि, राज्यको प्रशासन सम्पूर्ण रूपमा बेकामी भएर हो कि, कर होइन असुली कम हुने भनेको त विगतभन्दा कम हुने भनेको त त्यो त गम्भीर विषय हो नि त। ऋण लिएर पूर्वाधार विकास गर्ने, ऋण बढ्यो भनेर धेरै आत्तिनु पर्दैन, तर राज्यको आम्दानी घट्यो भन्दा त आत्तिनु पर्ने स्थिति हुन्छ। त्यसैले राज्यको आम्दानी घटेको घटै छ, चालु खर्च बढेको बढै छ, अनि थोरै पुँजीगत खर्च पनि समयमा हुँदैन। त्यसले चाहिँ राम्रो परिणाम दिन, थोरै खर्चबाट धेरै परिणाम दिन सक्दैन, त्यो व्यवस्थित हुँदैन भने जनतालाई सरकारले दिने के हो त? जनतालाई सरकारले दिने कुरै केही हुँदैन। त्यसैले नदिने सरकार छ भनेर त कसैले चाहिँ एकदम राहत महसुस त गर्न सक्दैन। नदिने सरकार किन चाहियो? दुःखमा, पीडामा, समस्यामा सहयोग गर्ने सरकार पो चाहिएको हो। धुलो उडिरहेको बाटोलाई राम्रो बनाइदिने सरकार चाहिएको हो।
अब यो इस्यु त तपाईँहरूको भनेको सबै राजनैतिक पार्टीहरूको प्राथमिक एजेन्डा बन्नुपर्ने नि, यो त अहिले मात्रै देखिएको पनि होइन यो होइन।
एकदमै धेरै
अब एउटा EIA को प्रोजेक्ट स्वीकृत हुन एक वर्ष लाग्ने, अहिले भनेका हाम्रा यी यावत समस्याहरू आज मात्रै आएका पनि होइनन्।
होइन।
राजनीतिक पार्टीहरू, त्यसमा पनि अलि युवा खालका सांसदहरू, युवा मन्त्रीहरू, त्यहाँबाट त काहीँ न काहीँ त एउटा पोइन्ट अफ इन्टरभेन्सन काहीँ त सुरु हुनुपर्ने हो, किन भएन?
मलाई यसमा के लाग्छ भने अब हाम्रो ब्युरोक्रेसी पनि कस्तो छ भने अब होइन यो कलम चोबेपछि कतै समस्यामा परिन्छ, त्यो रिजल्ट किन ल्याउनु पर्यो, रिजल्टै नल्याए पनि प्रमोसन भइहाल्छ। अनि अब पोलिटिसियन राजनीतिक लिडरसिप पनि कस्तो छ भने रिजल्ट कुन पक्षमा ल्याउने हो, होइन, आम जनताको पक्षमा परिणाम ल्याएर देखाउने हो या कुनै शक्ति केन्द्र रिजाउने हो, होइन। अब यो खासमा चाहिँ यो कार्यशैली, प्राथमिकता यो सबै नमिलेको स्थिति छ। अब यो व्यावहारिक पक्षको कुरा एउटा भयो, यो हामीले बदल्ने हो, परिणाम ल्याउने हो भने हामीले व्यवस्था गरेका कानुनहरूको कार्यान्वयन हुनु पर्यो, होइन। समस्या उत्पन्न गर्ने कानुनहरूलाई हामीले परिमार्जन गर्न सक्नु पर्यो, कानुनको दायराभित्र नपरेका विषयहरूलाई दायराभित्र पर्ने गरी हामीले कानुन निर्माण गर्न सक्नु पर्यो। मुख्य कुरा जुनसुकै पक्षको सुशासन कायम गर्ने पनि कानुन निर्माण गर्ने हो, होइन।
गर्ने कसले त यो? अब यहाँ समस्या चाहिँ त्यहाँ आयो क्या,
गर्ने डेफिनेटली हामीले नै हो, कसले भनेर मैले अरू कसैलाई पन्छाउन खोजेको होइन, कानुन बनाउने पार्लियामेन्टले नै हो, होइन। अब त्यो सम्बन्धित मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीले नै हो, समग्र सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले नै हो। त्यसकारण अब यो अहिले केही कुराहरू बहसमा आएका छन्, होइन। यो मैले यो सबै किन भनिरहेको छु भने यो बहसमा ल्याउनका निम्ति भनेको, समस्या के हो र त्यसलाई समाधान गर्न जरुरी छ, त्यो समाधान गर्नका निम्ति प्रयत्न गर्छु भनेर भन्नका निम्ति भनेको। त्यसैले चाहिँ समस्या यो चाहिँ तपाईँको अहिले हामी हेरौँ नेपालमा गौरवको आयोजना भनेर जतिवटा आयोजनाहरू छुट्याइएको छ त्यो कुनै पनि आयोजना समयमा पुरा भएको छैन। म समयमा पुरा भएको एउटा आयोजनाको नाम कसैले पनि लिन सक्छ जस्तो मलाई लाग्दैन, होइन। तपाईँको चाहिँ पुँजीगत खर्च तपाईँको चाहिँ यो 40% हाराहारीमा पनि नहुने स्थिति निर्माण हुने भनेको त हामीसँग पैसा छ, खर्च गर्ने क्षमता छैन भनेको। गरिब त रहेन रहेछौँ नि त, पैसा भएको तर खर्च गर्ने स्केल नभएको अवस्था रहेछ। यस्तो किन हुन्छ त?
यस्तो किन हुन्छ? यो गाँठी प्रश्न यही हो।
होइन हो, होइन हो। अब त्यसमा अब मलाई के लाग्छ भने कतिपय विषयहरू कानुनभित्र समेटिएको छैन, कानुनभित्र समेटिएका विषयहरूलाई कार्यान्वयन गर्न सकिएको छैन, पहुँचले काम गरेको छ, होइन। अब त्यो नियम कानुनभित्र बाँधेर कडाइका साथ त्यसलाई कार्यान्वयन गर्ने परिस्थिति बन्न सकेको छैन, बनाउनु आवश्यक छ।
बनाउनु पर्छ, आवश्यक छ,
हो। अब यो चाहिँ कस्तो हुन्छ भने एक दुईटा काम त्यो ढङ्गबाट सुरु गरियो, निर्मम भइयो, कन्ट्र्याक्ट चाहिँ सम्पन्न गरेन भने उसको चाहिँ त्यो उसको जुन डिपोजिट हुन्छ त्यसलाई सिज गर्ने, लाइसेन्स सिज गर्ने, यो पछि तिमीले अर्को कामै गर्न पाउँदैनौ भन्ने, होइन।
खोजिदिने होइन, ठेक
अनि त्यसपछि मोनिटरिङ गर्ने, निगमन गर्ने पक्षले कमजोरी गरेको छ भने उसलाई पनि कारवाही गर्ने, किनभने त्यो त जनताको पैसा बालुवामा हालेको जस्तो खेरा गएको स्थिति हो नि त। पोखरा एयरपोर्ट हेर्नुहोस्, भैरवा एयरपोर्ट हेर्नुहोस्, होइन। अब यो कहीँ पनि हामीले सन्तोष गर्ने, यो फास्ट ट्र्याक सुरु गरेको कति भयो, होइन। आज म मेलम्ची खानेपानीमा गएर आएको, मेरो विचारमा 60 अरब जति पैसा त्यसमा खर्च भएको छ। पाइपलाइनको सञ्जाल विस्तार गर्ने, होइन, त्यो प्रोजेक्टमा चाहिँ हालेको पैसा सबै हेर्दा त्यति जति पैसा खर्च भएको छ। त्यत्रो पैसा खर्च गरेको परियोजना, होइन, आज चाहिँ काठमाडौँका बासिन्दाले कति वर्ष भयो मेलम्ची कुरेको, मेलम्ची आएपछि किसुनजीले भनेको जस्तै काठमाडौँको सडकमा पानी बग्छ, छताछुल्ल हुन्छ पानी।
उपलब्धि के?
अब पुरै 60 अरब चाहिँ खर्च गरेको परियोजनाको हालत त्यस्तो छ।
म अब यहीँ अहिले प्रदीपजीले उठाएको एक्जाम्पल मेलाम्चीबाटै सुरु गर्छु। हाम्रा ठुला परियोजनाहरू प्रभावकारी नहुनुमा दाताहरूका शर्तहरू, दाताहरूको समन्वयको अभाव, यी यावत कुराहरू पनि छन् भन्ने पनि कुराहरू आइराख्छन्। तपाईँ एउटा विज्ञको रूपमा यो दाताको समन्वय ठुला परियोजना, राष्ट्रिय गौरवका परियोजनाहरूमा कस्तो देख्नुहुन्छ? यसको के छ त्यहाँ भूमिका?
वास्तवमा अहिले देखिएको केस मेलम्चीकै केस एउटा चाहिँ छ, त्यहाँ अहिले एडिबीले प्रकाशन गरेको छ। त्यसमा चाहिँ दाताहरूका शर्तको कारणबाट मेलम्ची परियोजना 7 वर्ष ढिलो भएको भन्ने रिपोर्ट छ। Lesson learn from Melamchi phase 1 भन्ने रिपोर्ट छ एडिबीको वेबसाइटमा।
त्यहाँ के भन्दाखेरि मेलम्ची परियोजना ल्याउनको लागि चाहिँ हाम्रो अर्थ मन्त्रालयले एडीबीसँग गर्दैको ऋण सम्झौतामा केही के हो, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड स्थापना गर्छु, त्यसको आधारबाट चाहिँ अनि म पैसा जति असुल गरेर गर्छु भन्ने हिसाबले त्यो गरेको छ। त्यसले गर्दाखेरि उसको जुन शर्त त्यसको त्यो मात्रै छैन, मेलम्चीमा अर्को पनि छ, एउटा चाहिँ सामाजिक उत्थान कार्यक्रम गरेकै हुनुपर्छ भने एडीबीको चाहिँ शर्त छ त्यहाँ। भनेको मतलब त्यो पूर्वाधार बनाउने क्रममै यो शिक्षा, स्वास्थ्य, यो कुरा जस्ता कुरा पनि गर्नुपर्छ भनेपछि के भयो, जनताहरूले चाहिँ त्यो एउटा प्रोजेक्टबाट सबै सुविधा लिने गरी प्रोजेक्टमा एट्याक गर्यो। भनेपछि प्रोजेक्टको समयमा काम सम्पन्न भएन, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ प्रोजेक्ट ढिलो सुरु भयो। किन भन्दाखेरि त्यो 7 वर्ष त त्यो केयुकेल स्थापना गर्नलाई के केमा लाग्यो, कानुन बनाउनमा लाग्यो, त्यहाँको कर्मचारी रिटायरमेन्टको लागि लाग्यो, त्यसलाई यी सबै गर्दा गर्दै 7 वर्ष बितेको त्यो रिपोर्टमा छ।
प्रधानजी, यसमा नि एउटा अब यो दाताहरूले त्यो त शर्त केयुकेल हुनुपर्छ, कानुन हुनुपर्छ भन्ने राखे।
हो
म नीति अनुसन्धानको कार्यकारी अध्यक्ष हुँदा हामीले एउटा अध्ययन गरेका थियौँ कि यस्ता खालका ठुला विकास परियोजनाहरू किन समयमा कार्यान्वयन हुँदैन भन्दाखेरि यी कुराहरू त त्यो जति बेला परियोजना बनाउने बेला हो त्यति बेला हेरिनुपर्ने कुरा हो नि होइन। हामीलाई के कानुन चाहिन्छ, कति स्रोत चाहिन्छ, कस्तो जनशक्ति चाहिन्छ, त्यो उपलब्ध छ, यी सबै कुराहरू भइसकेपछि अनि परियोजना सुरु गरिनुपर्ने हो।
हो एकदम हो।
त्यसको त दाताहरूको शर्तभन्दा पनि हाम्रो पार्लियामेन्टले समयमा अब त्यही केयुकेलको ऐन आउनलाई धेरै लामो समयसम्म विवाद भयो भइराख्यो भनेपछि एक किसिमले भन्दाखेरि त हाम्रो जनप्रतिनिधि संस्थाहरू चाहिँ इफेक्टिभ हुन नसकेको कारण जस्तो देखियो। समयमा ऐन नदिने, समयमा समन्वय नहुने। अर्को पनि म मान्यजीलाई सेयर गरौँ, यो नीतिगत कुराहरूमा सांसदहरू अथवा पार्लियामेन्ट संलग्नै हुँदो रहेछ। नीति कर्मचारीले, सचिवहरूले, मन्त्रालयले बनाउँछ, कानुन तपाईँहरूले संसदमा बनाउनुहुन्छ, त्यो कानुनले नीतिलाई, नीतिले कानुनलाई ब्याकअप गर्नुपर्ने नै हुँदो रहेछ। कहिले त कन्ट्राडिक्ट्री नै भइदिँदो रहेछ, त्यसले गर्दा कार्यान्वयनमै नजाने रहेछ। त्यस कारणले हाम्रो संसदकै क्षमतामा पनि अलिकति सुदृढ बनाउनु पर्ने, तपाईँहरू जस्तो सांसदहरूको यो सबै हेर्ने उसमा पनि अलि सशक्तता ल्याउनु पर्ने होइन। खालि हाम्रो सांसदहरू के देखिन्छ राजनीतिक कुराहरूमा मात्रै लाग्ने, तर यो त सांसदहरूको महत्त्वपूर्ण भूमिका भनेको त राज्यका नीति र ऐनहरू प्रति पनि हो नि त। के यसमा किन यस्तो भएको कमजोरी,
मतलब यसमा मलाई के लाग्छ भने सरकारले कुनै विधेयक पेश गर्दा उसले गर्न खोजेको कार्यक्रम के हो, कुन कार्यक्रम कार्यान्वयन गर्न के समस्या भएको छ। जस्तै मेलम्चीकै सन्दर्भमा पनि उसले चाहिँ त्यस सम्बन्धी कानुन नियम बनाउन खोजेको कारण त उसले त्यो योजनाको परिकल्पना गरेको छ नि त। एउटा योजना परिकल्पना गरेको छ, त्यो योजना कार्यान्वयन गर्नका लागि यो खालको कानुन चाहिन्छ भनेर उसले संसदमा लिएर जानु पर्यो। सरकारले प्रस्तुत गर्ने योजनाहरूको आधारमा अथवा प्राथमिकताको आधारमा कानुन बन्ने हो। त्यसैले चाहिँ संसदमा ती कुराहरू सरकारले समयमा लग्यो कि लगेन, हैन, सरकारले त्यो प्रोजेक्ट लाई सहजीकरण हुने गरी कानुन बनायो कि बनाएन, अनि संसदले त्यसलाई समयमा पास गरिदियो कि गर्दैन भन्ने विषय चाहिँ सरकार र संसदको चाहिँ यो तालमेलमा हुनुपर्छ एउटा विषय।
तालमेल नमिले जस्तो।
दोस्रो विषय, सरकारले ल्याएन भने पनि पार्लियामेन्टको एउटा सदस्यले त्यो विषय बुझेर उसले चाहिँ सक्रियतापूर्वक चाहिँ भूमिका गर्न सक्नुपर्छ। उसले चाहिँ जरुरी सार्वजनिकको प्रस्ताव महत्त्वको प्रस्ताव ल्याउने हो कि प्राइभेट बिल ल्याउने हो कि होइन, संसदको ध्यानाकर्षण गर्न एउटा सांसदले आफ्नो तर्फबाट कुनै पनि विषय बुझेर त्यसको आधारमा ऊ अतिरिक्त सक्रिय हुने, तपाईँले भन्नुभएको जस्तो कानुन बनाउनै दत्तचित्त भएको सांसदले चाहिँ अरूतिर ध्यान नदिएर त्यतैतिर लागेर उसले आफ्नो तर्फबाट पनि इफोर्ट गर्न सक्छ। तर संसदलाई बिजनेस दिने, विधेयकहरू दिने, त्यसमा छलफल गराउने, कानुनका रूपमा त्यसलाई पास गर्ने सन्दर्भमा चाहिँ त्यसको लबिङ चाहिँ सरकारले नै गरेको हुनुपर्छ, इनिसिएसन चाहिँ सरकारले नै गरेको हुनुपर्छ। सरकारले नगरेको कारणले र संसदभित्रका सांसदहरू व्यक्तिगत रूपमा त्यो कुरामा सक्रिय नभएका कारणले परिणाम आउन सकेन, त्यसमा दुई मात्रै भएन। तर त्यो सँगसँगै संसदले कानुन पास गरेको छ होइन, के अरे योजना पनि कार्यान्वयनमा अगाडि बढेको छ, तर त्यो समयमा किन पुरा हुँदैन? त्यसको लागत 4 गुणा बढी किन हुन्छ?
होइन?
त्यसको नि त खोज्ने त सांसदले होला नि त, यो सरकारमाथिको निगरानी त संसदकै दायित्व हो नि त।
होइन होइन, त्यो दायित्व होइन भनेर तपाईँको प्रश्नमा मैले भन्न सक्दिनँ। पहिलो कुरा चाहिँ सरकारको रेस्पोन्सिबिलिटी हो, पहिलो कुरा होइन, सांसदको दायित्व हो भन्ने
संसद है, सांसद भने मैले संसदको
मैले संसदकै दायित्व भन्ने मानेर मैले यो प्रश्न पनि तपाईँको अगाडि चाहिँ खडा गरेँ होइन। मलाई चाहिँ कसैलाई समिति गठन गर्ने, छानबिन गर्ने अधिकार त हुँदैन। त्यस कारणले सरकारले सबै नियम कानुन बनाएर कार्यान्वयनमा अगाडि बढाएको परियोजना पनि किन समयमा पुरा हुँदैन, त्यसको चाहिँ लागत 4 गुणा 5 गुणा किन बढेर जान्छ होइन?
हुँदैन।
अनि त्यो कस्तो हुन्छ भने वर्षौँसम्म एउटा योजना चाहिँ कार्यान्वयन हुन लाग्ने भएपछि त्यसले चाहिँ अरू इम्प्याक्टहरू धेरै पार्छ। हेर्नुहोस्, यो अरू चाहिँ अप्रत्यक्ष प्रभाव चाहिँ धेरै, त्यो सबै कुराले के पुष्टि गरेको हुन्छ भने पूर्वाधारमा सुशासन छैन। पूर्वाधारमा सुशासन ल्याउनका निम्ति संसद समितिहरू, संसदका समितिहरू र सरकार अथवा यो राजनीतिको मुख्य विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ।
सुरेशजी, अब यो पृष्ठभूमिमा तपाईँ विज्ञको नाताले यो सार्वजनिक खरिद ऐनले समस्या पार्यो भन्ने पनि सुनिन्छ, यो प्रोसेसको मोनिटरिङ पुगेन त्यस कारणले कमी कमजोरी देखिए पनि भनेर भनिन्छ। त्यो पाटोबाट चाहिँ सुधार्न सकिने नीतिगत क्षेत्रहरू कुन कुन हुन्, के केमा चाहिँ सुधार गर्यो भने अहिले सांसदजीले भने जस्तो पूर्वाधार सुशासन सुनिश्चित गर्न सकिन्छ?
अब अलिकति संसदीय निगरानी बढ्यो भने चाहिँ सरकार जवाफदेही हुन्छ सबभन्दा पहिला। किनभने हजुर मैले अलिक सिम्पल कुरा, धेरै ठुलो कुरा छैन, अहिले हजुरले भनेको कुरा सबै त्यो आर्थिक कार्य उत्तरदायित्व हामी बनाइदिएका छौँ, सरकारले बनाएको छ। खालि त्यो बजेट पेस गर्ने बेला र नीति कार्यक्रम पेस गर्ने बेलामा यो कुरा गाएर पेस गरेको हो। जस्तै खर्चको मापदण्ड, हजुरले भनेको लागत बढ्छ भने खर्चको मापदण्ड मन्त्रालयको हिसाबले तयार गर भनेको छ, त्यो तिमीहरूले तयार गरेको हो, यति मात्रै, अरू केही गर्नु परेन। गरेपछि कहाँ गरेको छ यति हेरिदिनु पऱ्यो। दोस्रो कुरो, त्यो हाम्रो बजेट बनाउँदाखेरि प्रोजेक्ट ब्याङ्क आधारमा प्रोजेक्ट ब्याङ्क बनाउन साथ हजुरले भने सबै कुरा त्यहीँ आउँछ। बेनिफिसियरी ग्रुप कुन चाहिँ हो, कुन ठाउँमा बनाउने, कति वर्षमा सम्पन्न गर्ने, सबै हुन्छ। त्यसै त्यो प्रोजेक्ट ब्याङ्कको आधारबाट बजेट बनिसकेपछि त्यो बजेटमा चाहिँ अरू कुनै लुपल रहँदैन त्यस पछाडि। किन भन्दाखेरि त्यो हामीले अब 3 वर्षको पनि हामी राख्छौँ, मध्यकालीन खर्च संरचना भनेको छ, त्यसले चाहिँ खर्चको स्रोतको चाहिँ निश्चितता ध्यान, किन हाम्रो चाहिँ सुनिश्चितता नहुँदाखेरि समस्याहरू आएको छ। त्यस कारणले मैले यति मात्रै हजुरलाई भन्न खोजेको के भन्दाखेरि यो भएकै कुरालाई सिम्पली किन भएन, सरकारले किन गरेन भन्ने निगरानी गरेर यसो भन्ने मात्रै भने पनि धेरै कुराहरू त्यो बजेट पास गर्ने बेला पनि प्रस्ताव गर्ने बेलामा पनि त्यो कुरा।
सुरेश सर, म अब एकैछिनमा फेरि आउँछु हजुरसँग।
हजुर।
नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद।
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
यहाँ अहिले तपाईँले भन्नुभयो पूर्वाधार विकास समितिले त्यहाँ हाम्रो कानुनी रूपमा उल्लेख भएका प्रावधानहरूलाई मोनिटरिङ मात्रै गर्दाखेरि पनि सुधार, धेरै कुराहरू सुधार गर्न सकिन्छ। निगरानी मात्रै गरिदिँदाखेरि परियोजना बैङ्कहरू किन तयार भएनन्, एलोकेसन भएको बजेट किन खर्च भएनन्, यी कुराहरू गर्नलाई पूर्वाधार विकास समितिलाई त केही कठिन त छैन नि है। यसलाई अलिक कसरी बढी प्रभावकारी बनाउने?
त्यो समितिमा गएको 3-4 महिना भयो, चिठीहरू थुप्रै लेखेको पनि मलाई थाहा छ। अनि त्यो स्थलगत निरीक्षण गर्न पनि गइयो होइन, त्यो संसद भवनदेखि लिएर चक्रपथ होइन, तपाईँको मेलम्ची खानेपानी, यो पहिला पनि गएको थिएँ म, यो निर्वाचित भएर आइसकेपछि सबैतिर गएर देखेका कुराहरू पनि भनियो होइन। संसदमा त मैले यो कुरा यति धेरै उठाइसकेँ, शून्य समय अरू समयमा पनि मैले बारम्बार यो कुराहरू उठाएँ। अब यो कस्तो जवाफ नआएको पनि होइन, एउटा रेडिमेड जवाफ जस्तो आउँछ होइन, यो यस्तो भएको यस्तो भएको भनेर त्यो चाहिँ जवाफ पनि रेस्पोन्स गरेको पनि आउँछ, तर त्यो परिणाममुखी हुने गरी समाधान हुने गरी आउँदैन।
आउँदैन।
यसको समस्या यो हो, यसलाई यसरी हल गरिँदैछ, यो यस कारणले हल नभएको हो भन्ने ढङ्गबाट जवाफ आउँदैन। जवाफ के आउँछ भने भइरहेको छ, प्रगति विवरणै लेखे जस्तो गरी आउँछ त्यो कस्तो हुन्छ नि, एउटा त्यो हाम्रो चाहिँ त्यो अभ्यास कस्तो रहेछ भने यो काम चलाउने होइन, यो यसै यो टालटुल गर्ने खालको अभ्यास भए जस्तो मेरो बुझाइ छ। मेलम्चीमा के रहेछ अहिले हामीलाई के लाग्छ, त्यो सुरुङमा सबै त्यो बाढीले त्यो बालुवा होइन चाहिँ चट्टान सबै त्यहाँ छिराएको कारणले चाहिँ त्यो सुरुङ बन्द भएको भन्ने बुझाइ छ।
डेब्रिजहरू, हजुर डेब्रिज
त्यस्तो होइन, केही हदसम्म त्यसलाई सफा गर्न आवश्यक छ, तर सफा नै गर्न नसकिने स्थिति छैन।
ए
त्यसको समस्या के हो भने अब त्यो कन्सल्टेन्सीको जिम्मा कसले, कन्ट्र्याक्ट जोसँग छ त्यसले भुक्तानी पाएको छैन। त्यसो भइसकेपछि उसले के गर्छ, त्यहाँ अहिले के भएको भनेर हेर्दिन, ऊ गइदिँदै गइदिन्न। त्यहाँको त्यो सुरुङमा कति चाहिँ त्यो गेगर पसेको हो होइन, कति चाहिँ भनौँ न त्यो त्यहाँ समस्या छ, कहाँसम्म समस्या छ भन्न त त्यो कन्सल्टेन्सीले भनिदिनु पऱ्यो नि त।
हो,
तर ऊ चाहिँ सरकारले मलाई भुक्तानी दिएको छैन भने त्यहाँ जाँदै जाँदैन
त्यसरी त भन्न पाउँदैन।
भनेपछि नि मान्य
होइन। अनि त्यसपछि अर्को कन्ट्र्याक्टर जो छ
भुक्तान हजुरले भुक्तानी दिएन भने उसले चाहिँ क्लेम दाबी गर्न सक्छ क्या।
होइन, दाबी पनि गरेको छु भन्ने छ उसको।
होइन गर्छ, गरेन भने ऊ त त्यो सरकार जिम्मेवार हुन्छ नि त। अब त्यस्तो मेलम्ची
हो, मलाई त्यहाँ चाहिँ भुक्तानीको पक्षमा समस्या भएकोले, त्यसलाई कानुनी रूपमा जटिल मानिएकोले त्यो समस्या भएको मानिएकोले त्यो समस्या भएको भन्ने मलाई लाग्छ।
भए पनि नभए पनि जटिल मान्यो त्यो
नत्र भने तपाईँको 1.5-2 करोड खर्च गरेर सुरुङ खोलेर अहिले त पानी आइरहेको छैन होइन।
छैन छैन,
काठमाडौँमा कत्रो हाहाकार छ हेर्नुहोस्, यस्तै रह्यो 2-3 महिना यस्तै रह्यो भने मान्छे सबै गाग्री लिएर के अरे सडकमा आउनेवाला छन्। एकदमै काठमाडौँमा एकदमै ठुलो समस्या छ अहिले त।
छ।
तपाईँको जमिन मुनिको पानी पनि आइरहेको छैन होइन। अहिले त त्यो चाहिँ जुन ढङ्गले चलिरहेको थियो त्यो ढङ्गले चल्ने स्थिति पनि छैन। अब यत्रो गम्भीर समस्या, त्यो चाहिँ त्यत्रो पुँजी लगानी गरिसकेको परियोजना फेरि कसरी चल्छ त? त्यो त प्राथमिकतामा राखेर खोजीनीति गर्नु पर्दैन।
ए सुरेश सर, यसमा नि अहिले यहाँ सुन्नु न, अहिले मान्यजीले भनेको अनुसार यो अपरेसनल इस्यु हो, अपरेसनल इस्युमा त संसद संलग्न हुने कुरो भएन।
एकदम प्रथम प्राथमिकता नै हो नि हजुरको यो त।
यो राज्यकै निकायहरू, सम्बन्धित विभाग, मन्त्रालय किन यसमा जवाफदेही हुँदैनन्?
होइन,
यसको कारण के छ? नगरे पनि हुने, गरे पनि हुने भएको कारणले हो कि कोही त जिम्मेवार हुनु पर्ला नि त। यत्रो नोक्सान भइसक्यो, यत्रो अप्ठ्यारो परिराखेको छ, संसदको समिति नै गरेर हेऱ्यो होइन, हेर्दाखेरि अपरेसनल कुराहरू देखिन्छन्। यो त त्यो ठेकदारको सुपरभिजन गर्ने अधिकारी जो हो त्यो सचिवको पनि कुरो रहन्छ, त्योभन्दा तलैकोले गर्छ होला होइन, प्रशासन, तिनीहरू जवाफदेही हुनु पर्दैन।
करार प्रशासकले गर्छ।
यसमा भएको के हो यो?
अब वास्तवमा हाम्रोमा अघि मैले भने अहिले यो अब त्यो अख्तियारले स्टडी गर्यो 48को, त्यसमा सबैभन्दा दोष भनेको चाहिँ करार प्रशासन। हजुरले भनेको जुन मैले त्यसमा अलिक भन्दै धेरै ठुलो पनि छैन हजुरको, त्यो सजाय व्यवस्था छ अहिले हाम्रो आर्थिक वित्त ऐनमा दफा 57 छ त्यो। त्यसले गरेन भने सजाय गर्नुपर्ने छ, सचिव हरेक महिना मोनिटरिङ गर भनेको छ त्यहाँ, त्यो हरेक समीक्षा गर्ने र त्यो मातहतको प्रोजेक्ट प्रमुखले गरेन भने त्यो दण्ड गर्ने, विभागीय कारबाही के के त्यो सबै छ त्यहाँ। यदि सचिवले हरेक महिना रिपोर्ट त्यो दण्ड गरेको रिपोर्ट चाहिँ गरेको रहेनछ र काम सम्पन्न हो, किन खर्च र खरिद र बजेट कार्यान्वयन भएन जिम्मेवार तुलाउन सक्ने, इभन मन्त्रीले तुलाउन सक्ने व्यवस्था त्यहाँ छ ऐनमा। खालि यसको चाहिँ खालि हजुरले भने जस्तो अघि यसको चाहिँ पालना गराउनु पर्यो र पालना गरेन भने दण्ड दिने जुन प्रावधान छ कानुनमै छ, पहिला त्यो थिएन, अहिले राखेपछि अबको यो 76 77 भनेपछि अब अलिकति 2-3 वर्ष हो, यसलाई पालना गर्ने हो भने हजुरहरूको जस्तो त्यहाँ मैले यदि खालि यतिमा मात्रै त्यो सचिवले यो सबै यो मन्त्रालयको कतिवटा आयोजना छ, रेट चाहिँ 100वटा छ, यसमा के के स्टार्ट हो, कार्यतालिका के हो, के पनि भएन, कन्ट्र्याक्ट करार प्रशासक को हो, तिमीले किन कार्य गर्ने, खालि सोधे तिमीले गरेको छ हरेक महिनाको समीक्षा त्यो आउट गर त्यो रिपोर्ट, यति मात्रै भन्ने पनि मलाई लाग्छ
त्यो त गर्न सकिएला नि त मान्यज्यू। त्यो त यो तपाईँहरूको समितिबाट यो अहिले उहाँले भनेको मात्रै गराइदिने हो भने पनि धेरै सुधार हुने कुरो देखियो, यो गराउन सकिँदैन।
होइन, त्यति सजिलो थियो भने त हामी त परिणाम देखाउन पनि, आफूले काम गरेको देखाउन पनि गरिन्थ्यो। यो चाहिँ कस्तो नि जेलिँदै जेलिँदै गएर असाध्यै जटिल बनेको जस्तो देखिन्छ होइन। यो चाहिँ जस्तै मानिलिउँ मन्त्रालयको दायित्वभित्र परेका कुराहरू मन्त्रालयको संरचनाले कार्यान्वयन गर्न किन खोज्दैन त? त्यहाँ त एकदम यो चाहिँ त्यहाँ के भनिन्छ भने कुनै समस्या गयो भने कानुनी रूपमा यसको अप्ठ्यारो यो छ होइन।
केही अप्ठ्यारो हुँदैन हजुरको, दण्डहीनता हो क्या सबैभन्दा ठुलो कुरो। अघि मैले भने नि
हो, अहिले हामीहरूले एकदमै धेरै लगानी गरेको तर सम्पन्न हुन नसकेको, भद्रगोल अवस्थामा रहेको परियोजनाहरू थुप्रै छन् होइन।
थुप्रै छन्।
सरकारले 6 महिनाभित्र 1 वर्षभित्र यसलाई जसरी पनि सम्पन्न गर्छ। त्यसको त त्यो चाहिँ मतलब स्रोत पनि होला, स्रोतै नभई ती कार्यक्रम सुरु गरे त होइन होला, स्रोत पनि होला होइन। अनि अब त्यसको त धेरै जसो प्रक्रिया पनि अगाडि बढेको स्थिति छ। अहिले चाहिँ ल नयाँ काम यो वर्ष म गर्दिनँ, ल अब आउने बजेटले चाहिँ यो भइपरि आउने अथवा यो रेगुलर काम कुरा त्यो गरोस्, ल विकासको योजना नयाँ एउटा नल्याओस्, पुरानो जुन सुरु गरेको छ त्यो चाहिँ अबको वर्षमा सम्पन्न गराइ छाड्छु।
यसमा मान्यज्यू, हजुरहरूले, मैले व्यक्ति भने होइन, त्यो संस्था जुन छ समिति, अब अरू कतिपय लेखा समिति, राज्य व्यवस्था, अरू समितिहरूको देख्दाखेरि त्यहाँ पनि त्यही होला भन्ने हाम्रो अनुमानको आधारमा यो काम भएन भनेदेखि चाहिँ अरू निकायहरूलाई लेखेर पठाउने अख्तियारलाई हुन्छ कि अरू ठाउँहरूलाई हुन्छ कि, यो त अख्तियारको दुरुपयोग पनि त हो नि त, भएको काम नगर्नु ऊ गर्नु भन्नु त्यसलाई
त्यो म आग्रह गर्न चाहन्छु, त्यहाँ चिठी लेखेको हेर्नुभयो भने त्यसको एक थान भइसक्यो होइन, सबैलाई लेखाएको छ। मन्त्री नै पनि अब त्यो त्यहाँ सदस्यले जहिले पनि एउटै प्रश्न गर्छन्, मन्त्रीले पनि उस्तै उत्तर दिइरहनुहुन्छ होइन। पूर्वाधार मन्त्री हाम्रो समिति बनेपछि 4 चोटि आउनुभयो होइन, सहरी विकास मन्त्री पनि आउनुभयो, खानेपानी मन्त्री पनि आउनुभयो, ऊर्जा मन्त्री पनि आउनुभयो, सबै मन्त्रीहरू आउनुभयो होइन। हामीले प्रश्न गर्छौँ, उहाँहरूले हुँदैछ भन्नुहुन्छ, प्रगति भइरहेको प्रोसेसै अगाडि बढेको जस्तो देखिन्छ।
भनेपछि त यो त कतै पनि अगाडि बढ्नै देखिएन नि त।
त्यसैले मैले अघि दाइले भन्नुभएको जस्तो कुरा के हो भने दण्ड नगरेसम्म कसैलाई चाहिँ अब त गरिएन भने यो त पनिस्ड हुन्छ भन्ने नबनाएसम्म यो कुरै सुधारिनेवाला छैन।
अब म अर्को
मैले एउटा हजुरलाई सानो यसमा राखिहालेँ। संसदीय समितिको भूमिकामा सबैभन्दा अहिले हजुर मिलेर गर्नुपर्ने सार्वजनिक लेखा समिति हो। लेखा समितिले महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा यो असुलो पर गर्नुपर्ने, यो गर्नुपर्ने भनेर लेखेको छ, अथवा यो सचिवको जिम्मा गर्नुपर्ने उसले गरेर भटाभट कारबाही गर्न सुरु गर्ने हो भने पनि आर्थिक अंश गर्नुपर्ने रहेछ भनेर एउटा चाहिँ त्यो एउटा कल्चर विकास हुनसक्छ। त्यसमा चाहिँ लेखा समितिलाई चाहिँ कानुनी रूपले अधिकार छ त्यहाँ, एउटा कुरा त्यो पार्ट भयो। मैले अलिकति भनेको कानुन चाहिँ अब अहिले भर्खर बनेको छ, हजुरले त्यसलाई खालि एउटा जुन अर्थ मन्त्रालयले र योजना आयोगले, हजुरले त्यो प्रोजेक्ट ब्याङ्क बनाउने जिम्मेवार कसको त? योजना आयोगको। योजना किन गर्दैन? अब त्यसमा पनि दुईवटा कुरा अझै भन्छ। एउटा चाहिँ एकीकृत रूपले जानु पर्यो हजुरहरू, जस्तै मन्त्रालय, प्रधानमन्त्री कार्यालय, सांसद जुन छ नि त्यो हाम्रो हरेक चोटि चाहिँ एउटा ठुल्ठुलो आयोजना आएको विशेष के अनुगमन सुपरभिजन सेल गरेर खालि त्यो जाने होइन, फेरि त्यो अब्जेक्टिभली यो वर्क सेड्युलहरू कन्ट्र्याक्टर समेत राखेर किन भएन? त्यो प्रधानमन्त्री कार्यालय एक्सन रुम के को लागि? त्यहाँबाट के हेरेर त्यत्रो एक्सन रुम बनाएको त्यत्रो प्रधानमन्त्री कार्यालयमा त्यत्रो ठुल्ठुलो आयोजना हेर्ने बनाएको हो नि त। त्यस कारण हजुरहरूले उसले त्यो निगरानी गरेको छ कि छैन भन्ने एउटा कुरा त्यो गर्न सकिन्छ। अर्को कुरा के भन्दाखेरि हाम्रो आयोजनाहरूको अघि पनि मैले भने यो अहिलेको दफा 9 र 10 मैले बारम्बार भन्ने गर्छु, मैले आफ्नो उसमा सिलसिलामा पनि अहिले एकदम यति गर्ने हो भने हजुरले भनेको कुरा त्यहीँ समाधान हुन्छ। अहिले त्यो कतिखेर त्यो बजेट बनाउने बेलामा मन्त्रालयको बजेट समिति छ त्यहाँ, त्यसमा सचिवै बस्नुपर्छ र नभए पनि उसको भन्दा वरिष्ठ बस्नुपर्छ, नभए यसलाई जिम्मेवार तुल्यायो भने जस्तै अब अहिले प्रक्रियामा पनि कारवाही गर्ने चाहिँ कुरा हुन थालिसक्यो। अझै प्रक्रिया पालना गर्नुपर्ने रहेछ भन्ने कुराको एहसास मात्रै दिलाउन सक्यो भने, जस्तै अहिले खर्चको मापदण्ड छैन, प्राथमिकता तोकेको छैन, यो मध्यकालीन खर्च संरचना छैन, प्रोजेक्ट ब्याङ्क छैन, खर्च हुन सक्ने सम्भाव्यता गरेर मात्रै राख्नुपर्छ बजेट। यति मात्रै संसदले सुरुमा बजेट पास गर्ने बेलामा र बजेट पास भएर आइसकेपछि जुन हजुरको समितिले पूर्वाधार मात्रैको लिएर एकीकृत रूपले गरेर अनि त्यो खालि चिठी मात्रै, चिठी पनि अलिकति अब राम्रै चिठी लेखेकोलाई मैले अन्यथा मैले लिन्न, तर के भन्दाखेरि त्यो चिठीमा पनि त्यो कन्ट्र्याक्टको क्लज अनुसार चाहिँ किन त्यो पालना भएन भनेर उनीहरूले गर यति उसले तिमीले गर, हामीले समितिले नगरे उनीहरूलाई नै दिने काम हो, तर तिमीहरूले यो गोस्वारा चाहिँ जवाब भएन भन्नु पऱ्यो। गोस्वारा जवाब पनि हजुरले भन्नु त गोस्वारा जवाब त्यो छ, रेडिमेड आन्सर त गोस्वारा जवाब होइन। कन्ट्र्याक्ट क्लज यति अनुसार त्यो म्याथअप गर्नु नमिल्नेमा किन म्याथअप नगरेको? अहिले त सजिलो के छ भन्दाखेरि 21 दिन अगाडि चाहिँ उसले चाहिँ म्याथअप दिनै पर्छ, किन नदिएको? अब उसले गर्छ भने गर्छ, गर्दैन भने मैले त अरू केही देख्दैन। हजुरहरूले निगरानी सरकारलाई, त्यही सचिवलाई, मन्त्रीलाई र त्यो भएन भने प्रधानमन्त्रीलाई यो उसले गरेको छैन भनेर भन्दाखेरि पनि त्यो त दिँदै गएपछि हजुरले हुन्छ। अलिकति अब सुरुवात चाहिँ हजुरले गरिदिनु पऱ्यो मात्रै हो मेरो भनाइ।
भनेपछि अब अहिले जुन भन्नुभयो सुरेशजीले, ती कुराहरू गर्नलाई तपाईँको समितिले, अब तपाईँ सभापति नै हुनुहुन्न, सभापति भएको भएदेखि अहिले म यही गराउँछु भन्नुहुन्थ्यो होला, तर एज अ सक्रिय सदस्यको नाताले कसरी यो कुराहरू सुनिश्चित गर्न सकिएला? तपाईँले पब्लिकलाई यो हाम्रा सम्पूर्ण दर्शकहरूलाई के प्रतिबद्धता यो कार्यान्वयन गर्न के जनाउनुहुन्छ त? अब सांसदको नाताले यहाँ त यो त जटिल त देखियो समस्या, उपाय पनि रहेछन्
होइन, म तपाईँको सार्वजनिक कार्यक्रममै आएर यतिको भन्ने मान्छेले मैले समितिमा केही कुरा भन्न बाँकी राखेको छु भन्ने त्यो तपाईँ पनि नसोच्नुहोस् होइन। त्यहाँ हामीले एग्रेसिभली त्यो कुराहरू उठाएको स्थिति छ, तर क्लिक कहाँ नभएको, हामीले दिएको दबाब पुगेन कि होइन, अथवा हामीले त्यो परिपुर्याएर भन्छ नि, अघि उहाँले भन्नुभएको जस्तो दफा नियम त्यो ठ्याक्कै समातेर भन्न सकिएन कि
अथवा तालमेल मिलेन कि?
त्यसको सहयोग चाहियो भने म पनि गरौँला, हेल्प गरौँला त्यसलाई।
होइन। होइन होइन, अब त्यस्तो कुरा सुधार्ने विषय त होला होइन। अब जस्तै त्यो ठ्याक्कै कहाँ हो भन्नुपर्ने, कसलाई हो चाहिँ दबाब दिनुपर्ने, अब त्यो ठाउँ थाहा पाइएन अथवा त्यो दबाब दिने गरी त्यसलाई चाहिँ लेख्न सकिएन, त्यसमा कमजोरी हुनसक्छ। तर मुद्दा उठान गर्ने सन्दर्भमा हामीले त्यो आएदेखि नै त्यो त्यहाँको त्यो मिटिङ त्यो रेकर्डको पनि हेर्न सकिन्छ, आएदेखि नै हामीले एग्रेसिभली त्यो कुराहरू गरेको होइन। तर त्यो गर्दा सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू आउनुहुन्छ, सचिवज्यू आउनुहुन्छ, उहाँहरूको पनि एकदम निरीयता जस्तो देखिन्छ होइन। अब उहाँहरू नै आएर त्यो सबै व्यथिति भएको होइन, पहिले पनि त्यो थियो। तर अब अहिले त सुधार्ने कसले हो त? उहाँहरूले नै हो, जसले नेतृत्व गरिरहेको छ। अपेक्षा त उहाँहरूसँगै गर्ने हो नि त, अर्को मान्छेसँग गरेर त भएन होइन।
कार्यकारी उहाँहरू नै हुनुहुन्छ,
त्यसैले तपाईँको पालामा तपाईँले नेतृत्व गरेको मन्त्रालय अन्तर्गतका यी कामहरू के के भइरहेका छन्, किन यी कामहरू समयमा हुँदैन? के अरे दसैँमा चाहिँ पोखरा गएर काठमाडौँ आउनु कति घन्टा लाग्यो, कहाँ कहाँ के के समस्या भयो होइन, चाहिँ बुटोल जानुभयो साथी चितवनबाट काठमाडौँ आउनु कति घन्टा लाग्यो, यस्ता व्यवहारिक उदाहरण पनि दिएर थुप्रै पटक हामीले कुरा गऱ्यौँ। तर त्यो कुरा गर्दा चाहिँ जवाफ आउँछ, तर त्यो जवाफ आउँदा केही भइरहेको जस्तो कुरा पनि हुन्छ, तर परिणाममा त केही भएको छैन होइन।
देखिया छैन।
तपाईँको चाहिँ एकछिनलाई हेरौँ न, त्यो मोगलिन पोखरा सडक अब कहिले चाहिँ बनिसक्छ होला? अझै 5 वर्ष लाग्ने छाँटकाँट छ। त्यो वरिपरि दायाँ बायाँ हुने मान्छेहरू, त्यहाँ दिनदिनै हिँड्ने मान्छेहरूले कति धुलो खायो होला। त्यस कारणले स्रोत सुनिश्चित भएको, कन्ट्र्याक्ट भएको, प्रक्रिया सम्पूर्ण रूपमा निर्धारण भइसकेको काम पनि तोकिएको समयमा किन हुँदैन? अर्को नयाँ काम समय नै तोक्न बाँकी छ, स्रोत सुनिश्चित गर्न बाँकी छ, प्रक्रिया सुरु गर्न बाँकी छ, अनि त्यो काम चाहिँ हुन्छ भनेर आशा गर्ने त धेरै परको कुरा। भइरहेको काम पनि समयमा पुरा किन हुँदैन, कसको कमजोरी हो? त्यो बारेमा हामीले एकदमै धेरै प्रश्नहरू उठायौँ। अहिले तपाईँको ऊर्जामा त्यस्तै समस्या छ। हाम्रो चाहिँ बर्सातमा झन्डै 700-800 मेगावाट चाहिँ बिजुली त्यत्तिकै चाहिँ प्रयोगहीन भएर गयो। अरू नयाँ अब हाम्रो चाहिँ 3500-4000 मेगावाट बिजुली उत्पादन हुने स्थिति छ यो 2-2.5 वर्षमा होइन। त्यसको चाहिँ हामीले चाहिँ उपयोग गर्ने कसरी हो, अन्तर्राष्ट्रिय व्यापार गर्ने कसरी हो, अरू नयाँ परियोजनाहरू सञ्चालन गर्ने प्रक्रियामा चाहिँ हामी अझ बढी व्यवस्थित हुने, अझ बढी उत्साहित बनाउने स्थिति हामीले कसरी निर्माण गर्न सक्छौँ होइन। खानेपानीको एकदमै धेरै राजधानीमै त्यत्रो ठुलो समस्या छ, अन्यत्र झन् त्यसको विकराल समस्या भएको स्थिति छ। त्यसकारण अब सहरी विकासले सुरु गरेका कैयौँ योजनाहरू चाहिँ त्यत्तिकै छन्। संसद भवनै हेरौँ न होइन, यसै त गरिब देशको संसद भवन त्यति धेरै पैसा हालेर बनाउनै पर्ने थिएन भन्ने भनाइ छ। त्यसको झ्यालको कति पैसा परेको छ, ढोकाको कति पैसा परेको छ, झुपडीमा जनता बस्छ, त्यो जनताको सांसद त्यस्तो उसमा किन बस्नु पर्यो? एकातिर एउटा प्रश्न त्यो छ। अर्को प्रश्न, त्यो जुन मितव्ययी ढङ्गबाट बनाउन सकिन्थ्यो, समयमै सम्पन्न गरेर चाहिँ लागत घटाउन जुन सकिन्थ्यो, त्यो पनि हुने स्थिति भएन।
सुरु भयो।
त्यसकारण त्यो सरकारले नै एकदमै चाहिँ निगरानी गरिरहेको, सरकारले नै सुरु गरेको, सरकारले नै बनाएको योजना सम्पन्न हुने कुराभन्दा अलपत्र हुने जुन स्थिति छ, त्यसलाई रोक्नका निम्ति अब समितिले चाहिँ निगरानी गर्ने, चाहिँ दबाब दिने, त्यो कुराहरू चाहिँ गर्न सक्छ। त्यसलाई प्रभावकारिता बढाउने कोसिस हामीले गरिरहेका छौँ। अब बाहिर त्यो महसुस हुन सकेको छैन होला, तर हाम्रो कोसिस चाहिँ एकदमै ज्यादा छ। त्यसलाई चाहिँ एकदम तरिका पुर्याएर ठ्याक्कै क्लिक हुने गरी हामीले अब गर्नुपर्नेछ।
अब गर्नुपर्ने भयो सांसदज्यूहरूले र अहिले सुरेशजीले पनि क्ल्यु पनि दिनुभयो, यसरी गर्दा होला भन्ने एउटा। म यो राज्य नागरिक सम्बन्ध स्टेट बिल्डिङमा अनुसन्धान गरिराखेको अनुसन्धानकर्ताको नाताले राज्य नागरिक सम्बन्ध सुदृढ बनाउने माध्यम भनेको त सेवा प्रवाह नै हो, प्रभावकारी सेवा प्रवाह हो। राज्यले गर्नुपर्ने न्यूनतम दायित्वभित्रका कुराहरू नगर्दाखेरि नागरिकहरूमा निराशा आएपछि त त्यसको परिणाम त फेरि पनि राजनीतिक अस्थिरताहरू नै हुने हो। त्यस कारणले अब अहिले यो मुद्दालाई आशा छ हाम्रो संसदले, नेपाल सरकारले, नेपाल सरकारका अधिकारीहरूले ध्यान दिनुहुनेछ। अब यहाँको अहिलेको हाम्रो छलफलको सारांशमा पूर्वाधार सुशासनमा धेरै काम गर्नुपर्ने कुराहरू देखिए। यी समस्याहरूको समाधानको लागि तीन चारवटा कुरा महत्त्वपूर्ण आएको अहिलेको यो छलफलको निचोड निस्क्यो। एउटा पूर्वाधार सुशासनमा हाम्रो संसद र संसदीय समिति, खास गरी पूर्वाधार विकास समितिको भूमिका अझ सशक्त अझ हस्तक्षेपकारी हुनुपर्ने कुराहरू एउटा देखियो। प्रक्रियाको अनुगमन नभएको कारणले पनि कमी कमजोरीहरू देखिए। त्यस कारणले अब हामीले नागरिकहरूलाई राज्यप्रति निराश नहुने हो भनेदेखि, राज्यका साधन स्रोतहरूको सही सदुपयोग, उचित सदुपयोग गर्ने हो भनेदेखि पूर्वाधार सुशासन चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, यसमा ध्यान दिनुपर्छ भन्ने निचोडका साथ आज हामी हाम्रो यो छलफल कार्यक्रम यहीँ पुरा गर्छौँ र यो कार्यक्रममा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म विष्णुराज उप्रेती धन्यवाद दिन्छु र यहाँहरू दुवै पाहुनाहरूलाई पनि यो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा विशेष धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।